आजकलको परिवार त यदि दाइले उन्नति गर्यो भने भाइलाई टेन्सन हुन्छ, भाइले अलिकति धेरै पैसा कमाए भने दाइलाई रातभर निद्रा लाग्दैन। यदि आफ्ना परिवारका, आफ्ना इष्टमित्रका कोही छोराछोरी विदेश गए भने, राम्रो पढाइ गरे, खुब महिनामा खुब पैसा कमाए भने आफन्तलाई नै पीडा पर्छ। यो संसारमा हजुरको उन्नति देखेर सबैभन्दा धेरै दुःख हुने हजुरका आफ्नालाई नै हुन्। तर मेरै आफ्नै रिलेसनमा कति मान्छे यस्ता पनि होलान् जसले खुट्टा तान्ने कोसिस गरे होलान्। तर यदि हजुरको आफ्नो मातापिता हजुरको साथमा हुनुहुन्छ भने हजारौं रिश्तेदार हजुरको खुट्टा खिच्ने तान्ने कोसिस गरे तापनि सबैलाई इग्नोर गर्नुहोस्। यदि जीवनमा सफलता पाउन चाहनुहुन्छ भने सबैभन्दा ठुलो मन्त्र हो ओम इग्नोराय नमः। सबैलाई इग्नोर गर्नुहोस्। जसले यति सिक्यो त्यो अगाडि अवश्य पुग्न सक्छ।
नमस्कार सबैजनालाई। आज एकदम विशेष कुरा मैले लिएर आएको छु देवी प्रतिभाको बारेमा। नेपालमा किन यस्तो षड्यन्त्र तरिकाले किन उहाँलाई गाली गरियो, किन नेपाली समाज यस्तो भइसकेको कोही मान्छे दक्ष देख्नै चाहँदैन। यहाँ कोही मान्छेको उन्नति, कसैको प्रगति देख्न चाहँदैन। हेर्नुहोस् त, एउटा नेपाली चेली भारतमा आएर वृन्दावनमा उहाँले शिक्षा लिनुभयो। उहाँले शिक्षा लिइरहँदा उहाँका मातापिताले गुरुकुलमा राखिरहँदा कसैलाई टाउको दुखे थिएन। र भारतमा उहाँले भारतदेखि भारतभन्दा अन्य मुलुकहरूमा गएर एउटा प्रवचन दिने दाता भइसक्नु भएको थियो उहाँ। र भारतमा उहाँको धेरै नै चर्चा अहिले पनि छ र हिजो पनि थियो। समय अन्तरालमा कारणवश एउटा महायज्ञको आयोजना नेपालमा गरियो। पशुपति कोटीहोम भनेर उहाँलाई कोटीहोममा पनि आमन्त्रण गरियो। जब आमन्त्रित गरिएपछि उहाँले प्रवचन दिन लाग्नुभयो। तर नेपालका अशिक्षित, नेपालका आलोचित व्यक्तिहरूले आफ्नो कुकर्मलाई अगाडि बढाउन लागे। उहाँप्रति निन्दा, उहाँप्रति घृणा, उहाँलाई चाहिँ आलोचनाका पात्रको रूपमा लिएर कसैले डिजिटल माध्यमबाट उहाँको आलोचना गरेर, गाली गरेर, उहाँको विरोध गरेर पैसा कमाउन पनि थाले। अनि कसैले डिजिटल माध्यमबाट, सोसियल मिडिया विभिन्न प्लेटफर्मबाट उहाँलाई गाली गर्नलाई कति पनि पछि परेनन्। किन थाहा छ? नेपाली समाज हो। यो नेपाली समाजमा विरोध भन्दा अरू केही पनि हुँदैन। किन यहाँ राम्रोको पनि विरोध हुन्छ, नराम्रोको विरोध हुँदैन। त्यस्तो समाज हो। यहाँ नराम्रोको विरोधै हुँदैन। नेताहरूका झोला बोकेर हिँड्ने पात्रहरू नै यस्ता यस्ता गतिविधिहरूमा, यस्ता कुतर्क दिनेहरूमा अग्रसर भएको देखियो। जसकारण र धर्मका खोल ओढेर हिँड्ने व्यक्तिहरू पनि एउटा 23-24 वर्षको व्यक्ति, एउटा महिला अर्थात् एउटा चाहिँ कसैकी छोरी व्यासपीठमा बस्दा उहाँहरूलाई जलन भयो। देवी प्रतिभा पराजुली उहाँको थर रहेको छ। पराजुली कुल खानदानबाट जन्मेकी पुत्रीले भारतमा आएर संस्कृत अध्ययन गरेर आफू सक्षम भइसकेपछि भारतमा विभिन्न प्रान्तमा गएर उहाँले प्रवचन दिनुभयो। उक्त प्रवचनबाट भारतका वैदिक सनातनीहरूले हाई हाई गरे। उहाँका प्रवचन, उहाँका दिव्य वाणीहरू सुन्नको लागि आतुर रहे। यसै सन्दर्भमा भारतले उहाँलाई अन्तर्राष्ट्रिय मुलुककी पुत्री भएर पनि, अन्तर्राष्ट्रिय मुलुककी वाचिका भएर पनि उहाँ भारतले एकदम सम्मान गर्दै अगाडि बढ्यो र अहिले पनि गरिरहेको छ। विभिन्न ठुला ठुला सप्ताहहरूमा वाचक वाचिकाको रूपमा चाहिँ उहाँलाई आमन्त्रित गरिन्छ। उहाँलाई मैले सुनेअनुसार उहाँको 2 वर्षको पनि, 2 वर्ष समयको पछिको पनि उहाँलाई समय प्याक भइसकेको छ। भनेपछि नेपालमा एक हप्ता 10 दिन गएर उहाँले प्रवचन के दिनुभएको थियो, नेपालीहरूलाई बसी खानु भएन, नेपालीहरूलाई बसी खानु भएन, एकदम विरोध र उहाँको नकारात्मक मात्रै चर्चा गरियो। तर मैले कहिले पनि उहाँहरूको बारेमा कुतर्क र कुचर्चा गरिनँ। किन कि हामीले हाम्रा चेलीबेटीहरू हामी त्यो स्थानमा पुर्याउन सक्दैनौँ भने हामीहरूले उक्त चेलीहरूको विरोध गर्नु पनि अशोभनीय हुन्छ। त्यसकारण यो एकदम निन्दनीय हुन्छ। नेपाली समाज कस्तो भइदियो, यहाँ गुन्डा नाइके दलाल मान्छे काटेर जाने व्यक्तिहरूको हाइहाई गरिन्छ भने यहाँ एउटा शास्त्र अध्ययन गरेर शास्त्रको प्रवचन दिने व्यक्तिहरूको के गरिन्छ, यहाँ निन्दा गरिन्छ। यस्तो समाजका हामी हौँ, यस्तो समाजमा हामी हुर्किरहेका छौँ। त्यसैले यस्ता थुप्रै नारीहरू छन्। गुल्मीकी एकजना नानु पनि छन्, उनले 10 वर्षको अन्तरालमै उहाँ श्रीमद् भागवत महापुराण विभिन्न भागवतहरूको प्रवचन दिन सक्ने सामर्थ्य छ उहाँलाई पनि बहुत निन्दा गर्ने कोसिस गरिएको थियो, तर उहाँहरूसँग कुनै त्रुटि नपाउनाले निन्दा अलिक कम भयो। र यसै गरी एकजना अर्को नारी अर्थात् बाचिकाको पनि विरोध एकदमै भयो, त्यो भनी साध्यै छैन। मैले उहाँको प्रसङ्गभन्दा पनि विशेष प्रतिभाको प्रसङ्गलाई यहाँ जोड्न खोजिरहेको थिएँ। र यस्तै हाम्रा भागवत वाचिकाहरू व्यासपीठमा 4जना महिला 5जना महिलाहरू गएर व्यासपीठमा बसेर वाचन गरिरहँदा धर्मका खोल ओढेका त्यस्ता व्यक्तिहरूलाई जलन भयो, बसी खानु भएन, पोल्यो, भतभत्ती पोल्यो। त्यस कारणले हामी नेपाली समाज यस्तो हरेक कुरालाई नेगेटिभतर्फ लाने, हरेक कुराको विरोधाभास मात्रै उत्पन्न गर्ने र मान्छे काटेर जाने, गुन्डागिरी गरेर जाने, दलालहरूको चाहिँ झोला भिरेर उहाँहरूलाई ताली पड्काउँदै बस्ने त्यस्ता भरियाहरूको लागि म के भन्न चाहन्छु भने, एउटा नारी, एउटा पुत्रीले चाहिँ धर्मको रक्षाको लागि, ज्ञानको प्रवाहको लागि यतिसम्म गर्न सक्नुहुन्छ भने उहाँलाई हामीले सघाउनु पर्ने ठाउँमा यस्तो छ है बहिनी भनेर हामीले उहाँलाई अझ थप ऊर्जा दिने ठाउँमा, उहाँलाई प्रोत्साहन गर्ने ठाउँमा नेपाली समाजले के गर्छ, सकेसम्म पैतालामा लाने प्रयत्न गर्छ। तर भलै जब भगवानको कृपा हुन्छ, जब भगवानको दिव्य आज्ञाकारी पात्र हामी बनिन्छ, तब कसैको केही लाग्दैन। हो मित्रहरू, त्यस्तै भएको छ देवी प्रतिभा। देवी प्रतिभालाई भगवानको कृपा छ, उहाँको दिव्य वाणीबाट एकदम मिठास स्वरमा प्रवचनहरू दिनुहुन्छ। भारतको 140-50 करोड आबादी भएको जनसङ्ख्या भएको मुलुकमा उहाँको हाई हाई छ भने 1 करोड 1.5 करोड मात्रै बासिन्दाहरू बस्ने, अरू 1-1.5 करोडभन्दा बासिन्दा नेपालभन्दा बाहिर बस्ने त्यस्तो स्थान, यस्तो नेपालको चेलीलाई सम्मान गर्ने ठाउँमा त्यहाँ विरोधै हुन्छ। त्यही कारणले नेपाली समाज पछाडि परेको छ, सबै कुरामा पछाडि परेको छ। किन यहाँ हामी हाम्रै समुदायका हाम्रै व्यक्ति, हाम्रै चेली, हाम्रै छोरीहरूलाई निन्दा गर्छौँ, यहाँ अगाडि बढ्न दिँदैनौँ, कुतर्क गर्छौँ, एकदमै नकारात्मक कुराहरू गर्छौँ। र उहाँ एकदम निडर, एकदम धर्म संस्कार संस्कृतिको लागि एउटा खम्बा भएर काम गरिरहनु भएको छ।
उहाँले भारतमा मात्रै नभएर विश्वका विभिन्न देशहरूमा उहाँको प्रवचन सुन्नको लागि व्यक्तिहरू आतुर छन् भने नेपालीहरू एकदम बेकुप नेपालीहरू छन् कि केही पात्र बाहेक, केही व्यक्तिहरू बाहेक सबै कुपात्र छन्। उहाँले देखिसहँदैनन्, देखिसहेनन्। त्यस कारणले यो नेपाली समाज अगाडि नबढ्नुको कारण नै के हो भन्दा सक्षम व्यक्तिहरूलाई, ज्ञानी व्यक्तिहरूलाई र देशलाई, राष्ट्रलाई, धर्म, संस्कार, संस्कृति, राष्ट्रको नेतृत्व यो तरिकाले जानुपर्छ भन्ने व्यक्तिहरूलाई स्थानै दिइँदैन। त्यस्ता व्यक्तिहरूको घोर निन्दा गरिन्छ। यस्तो समाजका हामी छौँ। र म देवी प्रतिभाजीलाई मेरो यो भिडियोबाट के भन्न चाहन्छु, यो सन्देश देवी प्रतिभासँग पनि पुगोस्, उहाँको कानसँग पनि पुगोस्। म एक सच्चा हिन्दू वैदिक सनातन ओमकार परिवारको रक्त बगेको यो शरीरबाट र यो मुखार बिन्दुबाट उहाँलाई विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु भने नेपाली समाजले भनेको सक्षम र राम्रा व्यक्तिहरूलाई र एउटा चेलीलाई अगाडि बढ्नको लागि पनि दिँदैन। तर तपाईँ कतै पनि डगमगाई आफ्नो कर्तव्य कर्म नितान्त रूपमा अगाडि बढाउनुहोला। तपाईँलाई सम्मान गरून् या अपमान गर्नु, तपाईँको काम भनेको आफ्नो ज्ञानलाई प्रवाह गर्नु हो, आफ्नो धर्मलाई रक्षा गर्नु, आफ्नो धर्मको प्रचार, आफ्नो धर्मभित्र शास्त्रभित्र भएका ज्ञानहरूको प्रवाह गर्ने तपाईँ माध्यम हो। त्यो माध्यमलाई निरन्तर अगाडि बढ्नुहोला। यस्ता थुप्रै हाम्रा नेपाली चेलीहरू हुनुहुन्छ, नेपाली गुरुहरू हुनुहुन्छ, उहाँले जो सच्चा भक्ति हुनुहुन्छ, जो भगवानको ज्ञानहरूलाई प्रवाह गर्न चाहनुहुन्छ, त्यो निरन्तर दिनुहोला। र देवी प्रतिभाज्यूलाई पनि म यही भन्न निवेदन गरेँ कि हजुर अगाडि बढ्नुहोस्, सदा सदा सर्वदा हजुरले भगवानको कृपा छ। हजुर एक साक्षात अहिलेको समयमा तपाईँ एउटा नेपालको छोरी, विश्व चर्चित एक अब्बल नारी हो, अब्बल स्त्री हो, अब्बल धर्मको ज्ञान प्रवाह गर्ने माध्यम हो। यो माध्यम तपाईँ कति पनि नडगमगाई अगाडि बढ्नुहोला। अगाडि बढ्नको लागि तपाईँलाई हामी हौसला प्रदान गर्नेछौँ। तपाईँहरूका ती दिव्य वाणीहरू नेपालका केही व्यक्तिहरू बाहेक अरूलाई मिठासै लागेन, ठिकै छ, त्यसमा पनि तपाईँ चिन्ता मान्नु पर्दैन। तपाईँलाई भारत लगायत विश्वका विभिन्न मुलुकहरूले तपाईँका मुखार बिन्दुबाट तपाईँका वाणीहरू सुन्न आतुर छ, त्यहाँ सुनाउनुहोला। कति पनि नडगमगाई नेपाली समाज भनेको विरोध गर्ने मात्रै समाज मौलाएको कारणले तपाईँलाई विरोध गर्न कति पनि पछि परेनन्। त्यसको लागि तपाईँलाई दुःख लागेको होला, दुःख नमान्नुहोला। किन तपाईँले दुःख मान्नु चाहिँ पर्दैन, किन तपाईँ त्यो निन्दा गर्नेहरूलाई पनि सामना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। किनकि कुरुक्षेत्रको त्यो युद्ध भएको थियो, त्यहाँ पनि एकदमै ठुलो घोर निन्दा पनि गरियो, त्यहाँ सम्मान पनि गरियो र विजय प्राप्ति जसको भयो, जो चाहिँ सच्चा थियो, सत्य थियो, सत्यको विजय हुन्छ। यस कारणले सबैलाई यही निवेदन गरेँ। अन्तिममा ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री आराध्य देव पशुपतिनाथ भगवान की जय, जय मुक्तिनाथ भगवान की जय, जय बुद्ध भगवान की जय, जय सम्पूर्ण ओमकार परिवार की जय, जय सत्य सनातन धर्म की जय, जय सत्य सनातन धर्ममा आस्था राख्ने भक्तजन की जय। सबैको कल्याण होस्, सबैको रक्षा होस्। नमस्कार।